200-400 मिटर अगाडि पुगेको हुनुपर्छ कि। जस्तो यहाँ जहाँ खस्यो त्यहीँ होला भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
यहाँ मैले सँगै हेर्दैछ।
मेरो एक्सपिरियन्समा चाहिँ मलाई यहीँ नै बस्छ भन्ने चाहिँ लाग्दैन। मिनिमम 200-300 मिटर तल पुगेको हुनुपर्छ कि बस। भेट्न चाहिँ भेट्छ बस होइन, तर अलिकति टाइम चाहिँ लाग्छ क्या। पानी त मलाई लाग्छ घट्ला, अब 2-4 दिन पानी नपर्ने भन्ने जस्तो कुरा छ। ठिकै छ अब होइन, अब केही पाइयो भने सबैलाई होइन, यसरी दिँदा सबैजना छ होइन।
ठिक छ, तपाईँहरूको विज्ञताको प्रयोग चाहिँ यहाँ भयो भने राम्रो हुन्छ।
नम्बर छ, हुन्छ, म उहाँहरूसँग।
कम्युनिकेसन गर्नु। र यो टिमलाई हामी कहाँसम्म पठाउँछौँ?
अहिले मैले चाहिँ उनीहरूलाई चाहिँ देवघाटसम्म जाऊ, दुईतर्फी हेर्दै केही भेटियो भने खबर गर। उनीहरूसँग मोबाइल पनि हुन्छ साथमा, केही भेटियो भने उनीहरूले मलाई पहिला खबर गर्छन्। गरिसकेपछि म यसरी हजुरहरूलाई साथीहरूलाई खबर गर्छु।
मैले गोलाघाटमा किन भने एउटा डेड बडी गोलाघाटमा भेट्यो कि।
ए भेटियो गोलाघाटमा?
गोलाघाट
हुन्छ, नभए म केटाहरूलाई गोलाघाटैसम्म जाऊ भन्छु। गोलाघाट भने चाहिँ हाम्रो तल
एकदम ऊ जहाँ राप्ती मिसिन्छ
महानगरको 28 नम्बर ए राप्ती मिसिन्छ हुन्छ, म त्यहीँसम्म पठाउन लगाइदिन्छु।
किन अहिले बिहान त्यहाँ भेट्यौँ कि एउटा त्यो भएको
हस् यो
हुन्छ, स्योर, म गोलाघाटसम्म सबै टिमलाई चाहिँ हाम्रो टिमलाई चाहिँ पठाउन लगाउँछु है।
प्लिज त्यति गरेपछि
म पनि त्यहाँसम्म पुग्छु अनि के हुन्छ कसो हुन्छ।
उहाँलाई त्यो हामीले रेकमेन्डेसन पनि दिनु पर्यो होइन।
हो, ठिक छ।
यो गोलाघाट भनेको धेरै लङ डिस्टेन्स हो।
होइन,
ए
अनि यो भनेको होइन, उहाँलाई थाहा छ।
हुन्छ, ठिक छ। होइन हो, अहिले पानी ठुलो भयो त अब रिस्क पनि हुन्छ नि त हाई होइन, डेन्जर छ नि।
अनि जस्तै यत्रो लङ डिस्टेन्समा सानो तिनो सामान्य ट्रेनिङ गरेको मान्छे जान्छ यहाँबाट त्यो एक्सपर्ट मान्छे यसमा सहयोग गर्नु।
सक्दैन, एकदम एक्सपर्ट हुनुपर्छ। हुन्छ, स्योर।
अब एउटा बडी उहाँ पुग्यो भनेपछि मेबी बाटोमा अरू बडीहरू पनि देखिन्छ।
गोलाघाटसम्म होइन त? हजुर,
गोलाघाटमा पनि सहयोग गर्नु।
हुन्छ, हामी गोलाघाटसम्म पुग्छौँ यता केटाहरू खोलाबाट।
तपाईँले